नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल तेन्जी भिआरमा हार्दिक स्वागत छ। म तेन्जी शेर्पा। आज म तपाईहरुको समक्ष एउटा महत्त्वपूर्ण जानकारीहरू दिन उपस्थित भएको छु। यो बौद्ध धर्मसँग पनि सम्बन्धित छ र यो विज्ञानको तथ्य र कुराहरूसँग पनि सम्बन्धित रहेको छ। हामी धर्ममा विश्वास आस्था राख्ने मानिसहरू हाम्रो कुनै पनि कार्यहरू सुरुवात गर्दा र कार्यहरू सुरुवात भइसकेपछि बीचमा विभिन्न विघ्न, बाधा र अड्चनहरू आउँदा र हाम्रो कोही आफन्तजनहरू बिरामी हुनुहुँदाखेरि एवं आफ्नो सुख, शान्ति र समृद्धिको लागि विभिन्न गुम्बाहरूमा गई प्रार्थना गरिदिनुहोस् भनेर हामी अनुरोध गर्ने गर्छौँ। के प्रार्थना गरेको कारणले गर्दाखेरि नै हाम्रो कार्यहरू सफलतापूर्वक सम्पन्नता हुन्छ? के प्रार्थना गरेको कारणले हाम्रो कार्यमा आएको विघ्न, बाधा र अड्चनहरू हटेर जान्छ? के प्रार्थना गरेको कारणले गर्दाखेरि हाम्रो बिरामी आफन्तजनहरूको रोगहरू हटेर जानमा मद्दत पुर्याउँछ त? के प्रार्थना गरेको कारणले गर्दाखेरि हामीलाई सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ त? यो प्रश्नहरू निकै गम्भीर छ र यसको उत्तर खोज्नु पनि एकदम निकै नै जरुरी रहेको छ। र आज भनेको 21औं शताब्दीको युग हो र जसमा सत्य तथ्य प्रमाण चाहिन्छ हामीले कुनै पनि कुराहरू पुष्टि गर्नका लागि। के विज्ञानले प्रार्थना गरेको फल अवश्य रूपमा मिल्छ? हामीले गरेको प्रार्थनाले जुन व्यक्तिको नाममा गरेको त्यो व्यक्तिलाई सकारात्मक रूपमा प्रभाव पुग्छ भनेर पुष्टि गरेका छन् त कि छैनन्? यस विषयमा हामीले खोज्नुपर्ने, खोजी नीति गर्नुपर्ने समय आइसकेको छ। र तपाईहरुलाई म एउटा खुसीको जानकारी दिन चाहन्छु कि विज्ञानले पनि अर्थात् वैज्ञानिकहरूले पनि हामीले गरेको प्रार्थनाले कसको नाममा गर्यो र कसका लागि गर्यो त्यो व्यक्तिलाई सकारात्मक प्रभाव पुग्छ भनेर 100% प्रमाणित गरिसकेको छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई प्रार्थना गरेको फल कसरी प्राप्त हुन्छ भन्ने विषयमा बौद्ध धर्ममा घटेको सत्य तथ्य घटनाहरूको आधारमा रहेर एउटा कथाको माध्यमबाट, सत्य कथाको माध्यमबाट जानकारी दिनका साथसाथै कुन वैज्ञानिकले कसरी र कुन माध्यमको प्रयोग गरेर यो प्रार्थना गरेको फल 100% मिल्छ भन्ने कुरालाई पुष्टि गरेको छ भन्ने विषयमा यो भिडियोमा बताउन गइरहेको छु। जसकारण यो भिडियोलाई अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारीहरू लिई लाभ उठाउनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। प्राचीन समयमा अर्थात् भगवान बुद्धको समयमा मगध भन्ने स्थानमा एक परिवारमा सुन्दर, आकर्षक र गुणी बालकको जन्म भयो र त्यो बालकको जन्म सँगसँगै ढुकुटी एवं भण्डारबाट सुनको हात्तीको बच्चा उत्पत्ति भयो र बच्चाको मातापिता पनि आश्चर्यजनक रूपमा त्यस सुनको हात्तीको बच्चाको जन्म भएको देखेर एकदम छक्क परे। उनीहरूले नामाकरण गर्ने व्यक्तिलाई त्यो घटनाको विस्तृत जानकारी दिए र नामाकरण गर्ने व्यक्तिले पनि त्यो बालक एकदम गुणी र भाग्यमानी रहेको पत्ता लगाए र त्यसै घटनाको आधारमा रहेर नामाकरण गर्ने व्यक्तिले त्यस बालकको नाम लाङपोक्योङ अर्थात् हात्ती रक्षक भनी नामाकरण गरे। बालक जति जति वृद्धि हुन्थ्यो हात्तीको पनि शारीरिक वृद्धि त्यति नै हुन्थ्यो। बालक जता जता जान्थ्यो त्यो सुनको हात्तीको बच्चा पनि त्यतै त्यतै जान्थ्यो र सुनको हात्तीको बच्चाले शौच गर्दा त्यो सुनमा परिणत हुन्थ्यो। एक दिन लाङपोक्योङले उसका साथीहरूलाई म जन्मदा भण्डार एवं ढुकुटीबाट सुनको हात्तीको बच्चा आफसे आफ उत्पत्ति भयो, स्वयं उत्पत्ति भयो। मेरो शारीरिक वृद्धि जति हुन्छ त्यो हात्तीको पनि त्यति नै हुन्छ। म जता जता जान्छु त्यो हात्ती पनि त्यता त्यता नै पछ्याउँदै आउँछ। त्यो हात्तीले मेरो सोच र विचार अनुसार कार्य गर्ने गर्छ र त्यो हात्तीमा सवार गरी म जहाँ चाहन्छु त्यहाँ द्रुत गतिमा जान सक्छु र त्यो हात्तीले गरेको सोच सुनमा परिणत हुन्छ भनेर भनिरहेको बेला त्यहाँ राजकुमार माकेढा अर्थात् अजातशत्रु, मगध राज्यको राजा बिम्बिसारको पुत्र अजातशत्रुले पनि यो कुराहरू सुनिरहेका थिए। र यो कुरा सुनिसकेपछि अजातशत्रुले मनमा नै सोच्यो, म राजा भइसकेपछि म यसको हात्ती खोज्नेछु। पछि अजातशत्रु राजा भइसकेपछि उनले लाङपोक्योङलाई एकपटक सुनको हात्ती लिएर दरबार आउनका लागि निमन्त्रणा पठाए। र यो निमन्त्रणा आइसकेपछि लाङपोक्योङको मातापिताले, हेर छोरा, राजा अजातशत्रु जस्तो क्रूर र एकदम रिसकडा भएको व्यक्ति कोही छैन, जसले आफ्नो पितालाई त मार्यो भने तिमी त को हौ र, त्यसैले तिमीसँग भएको सुनको हात्ती खोज्न सक्छ। यदि तिमीले नदिए पनि उसले अवश्य रूपमा आफ्नो बल र शक्ति प्रयोग गरेर अवश्य नै खोज्नेछ भनी पुत्रलाई सम्झाए। तर लाङपोक्योङले मेरो सुनको हात्ती कसैले खोज्न सक्दैन र अवश्य पनि राजा अजातशत्रुले मेरो सुनको हात्ती खोज्ने छैन भन्ने उत्तर दिएर राजा अजातशत्रुले पठाएको निमन्त्रणा स्वीकार गरी ऊ आफ्नो हात्तीमाथि सवार गरेर दरबारतर्फ प्रस्थान गरे। र दरबार पुगिसकेपछि हात्ती र लाङपोक्योङलाई राजा अजातशत्रुले भित्रै आउन भनी अनुरोध गरे। लाङपोक्योङ र हात्ती दरबारभित्र पसिसकेपछि उनीहरूको स्वागत गरियो र स्वागतपछि लाङपोक्योङले पनि राजा अजातशत्रुको जय होस्, सदा सुख शान्ति र समृद्धि छाइरहोस् भनी भने। र राजा अजातशत्रु पनि खुसी हुँदै उनीहरूलाई बस्न भनी आग्रह गरे र विभिन्न जलपान एवं स्वादिष्ट भोजनहरू प्रदान गरे। भोजन गराइसकेको केही क्षणपछि नै राजा अजातशत्रुले लाङपोक्योङलाई हात्ती त्यहीँ छोडेर घर जान आदेश दिए। राजाको आदेश अनुसार लाङपोक्योङ पनि घर जानका लागि दरबार बाहिर निस्के र दरबार बाहिरको ढोकामा पुग्ने बित्तिकै हात्ती अचानक रूपमा जमिन मुनि गायब भयो र लाङपोक्योङको अगाडिपट्टि सिधै प्रकट भयो। र लाङपोक्योङ पनि हतार हतार त्यस हात्तीमाथि सवार गरी घर फर्के। र लाङपोक्योङले सोच्यो, राजा त कुनै धर्मात्मा होइन, यदि नियम कानुन लगाएर मेरो हात्ती खोज्न आए भने त मैले जसरी पनि दिनुपर्छ, यदि नदिएको खण्डमा मेरो हात्तीको ज्यान पनि लिन सक्छ भन्ने विभिन्न कुराहरू मनमा खेलिरहेको थियो, मनमा सोचिरहेको थियो। त्यसैले उनले तथागत महामानव गौतम बुद्धको चेला बन्ने अर्थात् भिक्षु बन्ने सद्विचारको सोच लिई माता पिताको अगाडि गएर भिक्षु बन्नका लागि स्वीकृति तथा अनुमति मागे। माता पिताले पनि राजी खुसीका साथ नै हुन्छ भनी अनुमति प्रदान गरे र माता पिताले अनुमति प्रदान गरेसँगै लाङपोक्योङ हात्तीमाथि सवार भएर गौतम बुद्ध बस्नु भएको स्थानतर्फ प्रस्थान गरे र गौतम बुद्ध बस्नु भएको स्थानमा पुगिसकेपछि बुद्धको आदेश अनुसार लाङपोक्योङले कपाल र दारी खौरी भिक्षुको शील ग्रहण गरे र भिक्षुको शील ग्रहण गरिसकेपछि बुद्धले चार आर्य सत्यको धर्मोपदेश प्रदान गर्नुभयो र उहाँ लाङपोक्योङ भिक्षु लाङपोक्योङ अर्हत हुनुभयो। भिक्षु लाङपोक्योङ अर्हत हुनु भइसक्दा पनि उहाँसँग सुनको हात्ती रहिरहेको थियो र सुनको हात्ती हेर्नका लागि नजिकैको गाउँबाट धेरै मानिसहरूको भिड आउने गर्थ्यो, जसका कारणले गर्दाखेरि त्यहाँ होहल्ला हुन्थ्यो र यो कुरालाई अन्य भिक्षुहरूले बुद्धको सामु अवगत गराए।
र बुद्धले लङबोक्योङलाई बोलाएर तिम्रो हात्तीलाई हेर्नका लागि अन्य मानिसहरू आउँदाखेरि यहाँ भेट भयो, होहल्ला र अशान्ति हुँदो रहेछ, अब तिमीले त्यो सुनको हात्तीलाई त्याग्नुपर्छ, छोड्नुपर्छ भनी आदेश दिए। र लङबोक्योङले मैले पनि पहिलेदेखि नै छोड्न चाहेको हुँ, तर छोड्न मिल्दैन रहेछ भनी उत्तर दिए। र बुद्धले पुनः तिमीले 3 पटक जन्मको पाटो सकिसक्यौ, अब मलाई चाहिँदैन भनी 3 पटक भनी भन्नुभयो। र लङबोक्योङले पनि बुद्धले भन्नुभएको अनुसार नै चाहिँदैन भनेर 3 पटक भन्नका साथै सुनको हात्ती आफसे आफ जमिन मुनि गायब भयो। यसरी सुनको हात्ती अचानक जमिन मुनि गायब भएको देखेर भिक्षुहरू अचम्मित हुँदै बुद्धलाई भिक्षु लाङपोक्योङले पहिला कस्तो प्रकारको पुण्य कार्यहरू गरेको थियो, कस्तो प्रकारको पुण्यहरू सञ्चय गरेको कारणले गर्दाखेरि अहिले उहाँले यस्तो प्रकारको फल प्राप्त गर्नुभएको हो भनेर बुद्ध सामु प्रश्न गरे। र बुद्धले कुनगाउ लगायत अन्य भिक्षुहरूलाई भन्नुभयो, जसले पृथकजनहरू, जसले त्रिरत्नको भुवनमा कुशल कर्म गरेको पुण्यको बिउ थोरै पनि सञ्चय गर्छ, उसले त्यसको फल अतुलनीय रूपमा प्राप्त गर्नेछ भनी भन्नुभयो। र प्राचीन समयमा कश्यप बुद्ध रहनु भएको समयमा मानिसहरूको आयु 20,000 वर्ष थियो। त्यस कश्यप बुद्धको समयमा मानिसहरू 20,000 वर्षसम्म बाँच्थे। जब कश्यप बुद्ध महापरिनिर्वाण हुनुभयो, उहाँको अस्थिलाई लिएर धेरै विभिन्न स्तूपहरू निर्माण गरे र धेरै विभिन्न स्थानमा स्तूपहरूको निर्माण गरियो। र त्यस समयमा एउटा स्तूपको भित्र बोधिसत्व सुखावती भुवनबाट आमाको गर्भमा प्रवेश गर्नुहुँदाखेरि सवार गर्नुभएको हात्तीको पनि स्तूप थियो। एकजना व्यक्ति स्तूपलाई ढोक गर्ने क्रममा उसले हात्तीको शरीरको केही अंश नष्ट भएको देख्यो र उसले सम्झ्यो, यो त बोधिसत्व सवार गरेर आउनु भएको वाहन हो, अहिले यस्तो भएछ, अब मैले यसको मर्मत गर्नुपर्छ भन्ने सोच र विचारले माटोले नष्ट भएको अंशमा लिप्ने कार्य गरे। धागोमा सलेदो दली बाँधेर म सधैँ कुशल वंशमा जन्मन पाओस्, सुख शान्ति र वैभवले युक्त होस्, कहिले पनि कमी नहोस् भनी प्रार्थना गरे। र उसले त्यस समयमा भौतिक शरीर त्याग गरिसकेपछि उसको जन्म देवलोकमा देवताको रूपमा भयो र उसले त्यहाँ देवलोकमा पनि उसको आयु सकिसकेपछि त्यो व्यक्ति पृथ्वीमा कुशल वंशमा सुख शान्ति वैभवले युक्त सुन्दर र आकर्षित शारीरिक बनावट भएको, सधैँ सुनको हात्तीले रक्षा गर्ने मानव चोरो लिएर मनुष्य लोकमा जन्म भयो। र त्यो जन्म भएको व्यक्ति अहिलेको वर्तमान भिक्षु लङपोक्योङ नै हुन् भनी भगवान बुद्धले त्यहाँ उपस्थित कुनगाओ र अन्य भिक्षुहरूलाई सम्झाउनु भयो र यसरी प्रार्थना गरेको फल अवश्य नै मिल्छ भनेर उहाँले भन्नुभयो। र बुद्धले पुनः त्यस समयमा त्रिरत्नलाई मान, सम्मान र आदर र विश्वास गरेको कारणले गर्दाखेरि अहिले यो जुनीमा मसँग भेट भएको र भिक्षुको शील ग्रहण गरी अरूको अन्य समस्त प्राणीहरूको दोष निवारण गर्नका लागि अर्हत हुनुभएको हो भनेर पनि भन्नुभयो। र यी सबै कुराहरू त्यहाँ उपस्थित भएका कुनगाओ लगायत अन्य भिक्षुहरूले श्रवण गरी त्यसको अर्थबोध गर्नुभयो।
र यो एउटा सत्य तथ्य घटनामा आधारित बुद्धको समयमा घटेको घटना हो र यसमा हामीले गरेको प्रार्थनाको फल कसरी प्राप्त हुन्छ भन्ने विषयमा महत्त्वपूर्ण तरिकाले बुद्धले बताउनु भएको छ। अब वैज्ञानिकहरूले कसरी प्रमाणित गरेका छन् त हामीले गरेको प्रार्थनाले अरूमा सकारात्मक प्रभाव पुर्याउँछ भनेर पुष्टि, यो कुरालाई म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। सन् 1943 जुलाई 22 मा जन्मनु भएको जापानिज वैज्ञानिक मसारू इमोटोले एउटा पुस्तक लेख्नु भएको थियो र त्यो हो हिडन मेसेज इन वाटर। उहाँले एउटा पानीमा एक्सपेरिमेन्ट गरेर यस कुरालाई प्रमाणित गर्नु भएको छ र त्यो किताबमा उहाँले भन्नुभएको छ, एउटा केही पनि हाम्रो नर्मल पानी, साधारण पानी लिनुहोस् र त्यसमा तपाईले असल कुराहरू बोल्नुहोस्, जस्तै धन्यवाद, तपाईको राम्रो दिन शुभ बितोस्, थुक्जिचे, thank you इत्यादि कुराहरू बोल्नुहोस्, राम्रो राम्रो प्रार्थनाहरू गर्नुहोस्, धर्मका मन्त्रहरू उच्चारण गर्नुहोस् र त्यसपछि ती पानीबाट एक थोपा पानी लिएर -20 डिग्री सेल्सियसमा जमाउनुहोस् र त्यहाँ जमाइसकेपछि त्यसलाई अब तपाईले माइक्रोस्कोपको मद्दतबाट हेर्नुहोस्, त्यहाँ पानीमा के परिवर्तन आएछ त, त्यो कुरालाई त्यहाँ के कुराहरू देख्न सकिन्छ त। म तपाईहरुलाई मेरो अगाडि स्क्रिनपट्टि देखाउने छु। त्यहाँ तपाईले देख्न सक्नुहुनेछ before and after Buddhist prayer. हामीले प्रार्थना गर्नुभन्दा अगाडि पानीको अवस्था यता गोल्डन कलर र सुन कलरमा राखिएको छ र प्रार्थना गरिसकेपछि त्यो पानीमा कस्तो परिवर्तन आयो त भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा सुन्दर फूलको आकर्षक एकदम मनमोहक रूपमा एउटा मनमोहक चिन्हको परिवर्तन भएको छ। यसरी प्रार्थना गर्नुभन्दा अगाडिको अवस्था र प्रार्थना गरिसकेपछिको अवस्थामा धेरै भिन्नता आएको छ। र तपाईले अर्को चित्र हेर्न सक्नुहुनेछ, यहाँतिर love and gratitude, thank you, तपाईले माया, स्नेह अथवा धन्यवाद दिनुभयो, धन्यवाद भनेर त्यो पानीलाई परीक्षण गर्नुभयो भने त्यो पानीमा यस प्रकारको फूलहरूको स्वरूप, फूलहरू जस्तै एउटा क्रिस्टलको उत्पन्न हुन्छ। र तपाईले अब हेर्नुहोस्, ती पानीमा हामीले जुन प्रार्थना गरेका पानी छ, अब त्यसलाई फेरि एउटा साधारण पानी जस्तो बनाएर त्यसमा तिमी मूर्ख, तिमी नराम्रो, तिम्रो केही पनि हुँदैन, भलो हुँदैन भनेर एकदम नराम्रो शब्दहरू प्रयोग गर्नाले पानीमा कस्तो प्रकारको परिवर्तन आउँछ त भनेर त्यो अघिको विधि अपनाएर हेर्दाखेरि तपाईले हेर्न सक्नुहुनेछ। यहाँतिर एकदम आकार नमिलेको, एकदम नराम्रो स्वभावको आकारहरू र त्यसको चित्रहरू बनेको यहाँ देखाइएको छ। र त्यहाँ you fool, you disgust me यसरी भन्दाखेरि पानीले यसरी प्रतिक्रिया दिएको छ भनेर त्यहाँ देखाइएको छ। र त्यसपछि सत्य, शान्ति भनेर हामीले परीक्षण गर्दा कस्तो देखाइन्छ भने यहाँ तल हेर्नु होला, एउटा फुलको पातको जस्तो सुन्दर पातको स्वरूपमा एउटा सत्यको आएको छ भने पिस, शान्तिमा एउटा आकर्षक रूपमा एउटा सानो फुलको रूपमा आएको छ। यी कुराहरूलाई म तपाईलाई यहाँ फोटोको माध्यमबाट देखाउँछु, कस्तो शब्दहरू प्रयोग गर्दाखेरि पानीले कसरी प्रतिक्रिया दिएको छ, पानीमा कस्तो परिवर्तन आएको छ भन्ने विषयमा म तपाईलाई यहाँ तस्बिरहरू देखाउन गइरहेको छु। र तस्बिर सँगसँगै हामीले राम्रो विचारहरू व्यक्त गर्दा कस्तो प्रतिक्रिया हुन्छ र नराम्रो विचारहरू व्यक्त गर्दा कस्तो प्रतिक्रियाहरू देखाउँछ भन्ने तस्बिरहरू पानीले देखाउँछ भन्ने कुराहरू म तपाईहरु समक्ष राख्न गइरहेको छु। एकचोटि यो तस्बिरलाई हेर्नुहोस्। तपाईहरुले तस्बिरहरू हेरिसक्नु भयो होला। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ compassion, thank you, wisdom, have a metal music, I will kill you, you fool, water before and after Buddhist prayer भनेर यहाँतिर मैले।
यसरी हेरेको छु। यो तपाईहरुलाई मैले स्क्रिनसटमा पनि देखाउँछु। यसरी तपाईले फरक पत्ता लगाउन सक्नुहुनेछ र यस मन्दिर सम्बन्धी थप जानकारीहरू प्राप्त गर्न मन इच्छा भए तपाईहरु युट्युबमा मसारू इमोटो भनेर नाम सर्च गर्नुहोस्, उहाँको रिसर्चहरू सबै देखाउँछ र त्यस्तै लगाएर तपाईले उहाँको किताबहरू नेटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यी कुराहरूले के पुष्टि हुन्छ भने हामीले गरेको प्रार्थनाले अरू व्यक्तिहरूमा पनि सकारात्मक असर पुर्याउँछ भन्ने कुरा धार्मिक र एउटा वैज्ञानिक हिसाब दुवै कुराले पुष्टि भएको छ। त्यसैले आजदेखि हामीसँग सत्य तथ्य र प्रमाण छैन, हामीसँग तथ्य र प्रमाण छ। के त भन्दा मसारू इमोटो जुन साइन्टिस्ट रहनु भएको छ उहाँले प्रमाणित गरिसक्नु भएको छ र यही कुरालाई आधार मानेर हामीले प्रार्थना गरेको, हामीले गरेको प्रार्थनाले अरूमा पनि सकारात्मक असर र सकारात्मक प्रभाव पुर्याउँछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्दछ र यो तथ्य र एउटा साइन्टिफिक हिसाबले पनि प्रुभ भइसकेको कुरा हो। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ निकै ज्ञानवर्धक, निकै रोचक लाग्यो होला र यस्तै भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानल लाइक, कमेन्ट अनि सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। र आजको यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् र आगामी दिनहरूमा यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।